नमस्कार। गेजिङ जिल्ला पुलिस प्रशासनले सुनका गहना र नगद गरी करिब 16,98,500 मूल्य बराबरको ठूलो चोरी प्रकरण सुल्झाउँदै कुख्यात अपराधी स्पाइडरम्यानको रूपमा चिनिने राकेश राईलाई पक्राउ गर्न सफल भएको छ। यो मुद्दा 29 अक्टोबर 2025मा गेजिङ पुलिस स्टेशनमा रिपोर्ट दर्ता गरिएको थियो। सरदुङ निवासी तथा हाल मोटर वाहन विभाग गेजिङका आरटीओ रामहाङ लिम्बूले दिएको लिखित रिपोर्टका आधारमा भारतीय न्याय सहित 2023 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान थालिएको थियो। अनुसन्धानको क्रममा पुलिस टिमले नोभेम्बर 1, 2025मा पेलिङका जिग्मी सोनाम भोटियालाई पक्राउ गरी चोरी भएको सम्पत्तिको ठूलो भाग बरामद गर्न सफल भयो। उनको बयानका आधारमा पुलिस प्रशासनको टिम प्रमुख अनुसन्धान अधिकृत तथा गेजिङ पुलिस स्टेशनको प्रमुख पुलिस इन्सपेक्टर रोशन गुरुङको नेतृत्वमा सिलगढी पुगेका थिए। प्रधान नगर पुलिस प्रशासनको सहयोगमा अपराध पश्चात फरार रहेका मुख्य अभियुक्त राकेश राई उर्फ स्पाइडरम्यानलाई मेथीबारी सिलगढीबाट पक्राउ गरेको हो। राकेश राई, जसले 1990को दशकदेखि विभिन्न आपराधिक गतिविधिमा संलग्न हुँदै आएका छन्, विगत सिक्किम र सिलगढीका अदालतबाट अनेक गम्भीर अपराधहरूमा दोषी ठहर भई सजाय भोगिसकेका कुख्यात अपराधी हुन्। यस सफल कारबाहीले गेजिङ जिल्ला पुलिस प्रशासनले अपराध नियन्त्रण र सार्वजनिक सुरक्षाप्रति आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेको छ। जिल्ला पुलिस प्रशासनले यस अपरेसनमा संलग्न सम्पूर्ण पुलिस अधिकारी तथा जवानहरूको सम्पूर्ण पुलिस प्रशासनको एकता र उच्च प्रशंसा गर्दै सिक्किम पुलिस प्रशासनको नारा टु प्रोटेक्ट एन्ड सर्भलाई पुनः सार्थक बनाएको उल्लेख गरेको छ। अहिलेको लागि समाचार समाप्त भएको छ। अपडेट रहनुहोस् होला र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।